Offer, exchange offer, exchange offer. बजाजको कुनै पनि प्रिमियम प्रडक्टहरू हजुरले लिँदाखेरि पाउन सक्नुहुन्छ 7,000सम्म डिस्काउन्ट र भ्यालुएसन तपाईँले 8,000सम्म पाउन सक्नुहुन्छ। फ्री एक्सेसरीहरू पनि अभाइलेबल छ। क्यास, इएमआई, एक्सचेन्ज र एक्सचेन्ज फाइनेन्स पनि उपलब्ध रहेको छ, त्यो पनि नागरिकताको भरमा 0% सर्भिस चार्ज। बजाजको कुनै पनि प्रिमियम प्रडक्ट हजुरहरूलाई चाहिएको छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला र यसको प्राइस बुझ्नलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Hello and what's up, beautiful people? It's your host Nepal Hunt, it's from Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि आज सम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार बजाजको प्राइस अलिकति इन्क्रिज भएको छ र प्राइस के कस्तो रहेछ बुझ्नलाई मैले भनिहालेको छु। अघि नै पनि इन्ट्रो दिँदै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अहिले एक्सचेन्ज अफर चलिरहेको छ, कहाँ त भन्दाखेरि बजाजको पिएनपी अटो सेन्टर बजाज कलङ्कीमा है। लोकेसनको बारेमा कुरा गर्नुपर्दाखेरि सोल्टी मोड त्यही भइहाल्यो, काठमाडौँको कोर सिटी एरिया रहेको छ, रविभवन एरिया, कलङ्की मन्दिर र हाम्रो सर्भिस सेन्टर पनि 10 घर पाइला माथि नै रहेको छ। सर्भिसिङ र तपाईँलाई पार्ट्सहरूको लागि उपलब्धको लागि एकदम सजिलो छ भने पिएनपी अटो सेन्टर बजाज कलङ्की लेफ्ट साइडमा रहेको छ। क्यास डिस्काउन्ट चाहे पनि आउनुहोस्, फाइनेन्स चाहे पनि आउनुहोस् र होइन हजुरहरूलाई एक्सचेन्ज फाइनेन्स चाहिएको छ भने त्यो पनि आउनु सक्नुहुन्छ है। र 0% सर्भिस चार्जमा तपाईँ नागरिकताको भरमा मजाले 40, 50, 60 डाउन पेमेन्टमा मजाले लिएर जान सक्नुहुन्छ भने एक्स्ट्रा भ्यालुएसन तपाईँलाई 8,000 रहेको छ भने cash discount on the spot तपाईँलाई 7,000सम्म डिस्काउन्ट हुनेछ है साथीहरू। र प्लस फ्री एक्सेसरी पनि अभाइलेबल छ, मैले भनिहालेँ। स्क्रिनसट लिएर आउनुहोस्, त्यसमा पनि अझै अलिकति एडिसनल भ्यालु तपाईँलाई हुनेछ है। र यसको प्राइसको बारेमा बुझ्नलाई मैले भनिहालेको छु, भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र फर्स्टमा 220को बारेमा कुरा गरौँ। एफआई भर्जनमा आएको यो 220 देख्न सक्नुहुन्छ। अहिले झन् मच मोर रिफाइन्ड इन्जिन भएर आएको, जुन तपाईँको OBD2 sensor भइ नै हाल्यो। एफआई BS6 मोडलमा तपाईँले अब डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सक्नुहुन्छ, चार्जिङ पोर्ट भइहाल्यो र देख्न सक्नुहुन्छ ग्राफिक पनि चेन्ज भएर आएको। यो 220 पल्सर पनि ज्यादो बाइक चाहिन्छ भने दुईवटा कलर अप्सनमा रहेको छ, एउटा ब्लूमा पनि रहेको छ, सिङ्गल च्यानल एबिएस भइ नै हाल्यो। र एफआई भर्जन भएपछि तपाईँले राम्रो माइलेज पनि पाउन सक्नुहुन्छ। र एक डेढ महिनाको अन्तरालमा चार पाँचवटा बाइक लिएर आएको बजाजले यसमा पनि तपाईँको 3,000 जति हाइक भएर आएको छ है। पहिला चाहिँ 4,39,900 थियो भने अहिले 4,42,900 रहेको छ। त्यसमा पनि अन the spot तपाईँले 8,000सम्मदेखि लिएर 7,000सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ र एडिसनल भ्यालु देख्न सक्नुहुन्छ। कुनै पनि पुरानो सरसाधन ल्याउनु भयो भने यसरी नै तपाईँले भ्यालुएसन गरेर मजाले तपाईँले 7,000सम्म डिस्काउन्ट अथवा 8,000सम्म एक्स्ट्रा भ्यालुएसन तपाईँले मजाले लिएर जान सक्नुहुन्छ भने यसमा पनि म फेरि पनि रिमाइन्ड गर्न चाहेँ, 3,000 तपाईँको प्राइस हाइक भएर आएको छ, जुन तपाईँको 4,42,900 रहेको छ। कलर अप्सन अर्को पनि रहेको छ भने हामीसँग यहाँ भित्र पनि रहेको छ। फर्स्टमा म तपाईँलाई यो डोमिनार देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यतिको पावर पिकअप पर्फर्मेन्सवाला तपाईँको 400 सिसीमा अरू बाइकहरू छैन होला है। यसमा चाहिँ प्राइस हाइक भएको छैन र यो चाहिँ तपाईँको 2026को फर्स्ट मोडल हो भने यो पनि ब्याक टु ब्याक चारवटा बाइक मध्येमा यो पनि तपाईँको 2026को अलिकति छुट्टै रहेको छ है। यसको प्राइस पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि 6,25,900 रहेको छ भने नयाँ भेरिएन्टको चाहिँ तपाईँको 6,34,900 रहेको छ, जसमा यसमा चाहिँ प्राइस हाइक भएको छैन, सेम एज it नै रहेको छ। र 400 सिसी नै चाहियो ओरिजिनल टचअपको लागि एउटा हुन्छ नि, तपाईँको देख्न सक्नुहुन्छ, तपाईँको टप बक्सदेखि लिएर तपाईँको ह्यान्ड गार्डदेखि लिएर विन्डसिल्डदेखि लिएर सबै यसमै भएको चाहियो भने 400 cc is the best option। र बजाज चाहिँ के त मिडल क्लास फ्यामिलीलाई हेर्छ र जति पनि बजाजको प्रिमियम प्रडक्टहरू छ सायद मेरो विचारमा अरू कम्पनीहरूको छैन होला है। अब त तपाईँको नम्बर वानमै गनिन्छ होला सायद मेरो विचारमा, त ट्याली गरी हेर्नुहोस् है। र फर्स्टमा यो पट्टि जाउँ डोमिनार पछिको, जुन मैले भनिहालेँ डोमिनारको प्राइस हाइक भएको छैन भनेपछि हामीसँग यहाँ N160 रहेको छ, यसको पनि प्राइस भएको छ, जुन तपाईँले एफआई भर्जनमा पाउन सक्नुहुन्छ। दुइटै तपाईँको डुअल च्यानल एबिएस भइ नै हाल्यो, गिमेकाको ह्युज क्यालिबर पाउन सक्नुहुन्छ, युएसडी फोक्सदेखि लिएर मेटल ट्याङ्कीदेखि लिएर अहिलेको एकदम हट प्रोडक्ट हो यो, जुन तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टरदेखि लिएर फुल्ली एलइडी पाउन सक्नुहुन्छ। अगाडि पनि प्रोजेक्टर हेडलाइट भइहाल्यो, जुन N160को प्राइस पोइन्ट रहेको छ सायद मेरो विचारमा अरू कम्पनीको छैन होला। यो पनि तपाईँको 3,000 हाइक भएर 4,22,900 रहेको छ। क्यास डिस्काउन्ट चाहे पनि आउनुहोस्, फाइनेन्स चाहे पनि आउनुहोस् भनिहालेँ। मेला लागिरहेको छ, देख्न सक्नुहुन्छ कस्टमरको भिड पनि धेरै छ, आउनुहोस् एकचोटि भिजिट गर्नलाई है। र त्यसपछि हामीसँग अर्को एउटा रहेको छ सबभन्दा ज्यादो बाइक तपाईँको 2001को लेगेसी के त भन्दाखेरि यो बजाजको पल्सर 150 है। देख्न सक्नुहुन्छ डिराल टचअप टाइपको यस्तो पनि दिएको छ। अब फुल्ली एलइडी भएर नै आएको छ, एलइडी ब्लिङ्करदेखि लिएर एफआई भर्जनमा प्लस तपाईँको सिङ्गल च्यानल एबिएस पनि भएर आएको छ। यो पनि रनिङ प्रोडक्टमा रहेको छ, 2001देखिको लेगेसी मैले भनि नै हालेँ। If in case चाहिएको छ भने यसमा पनि तपाईँको क्यास डिस्काउन्ट रहेको छ। यो चाहिँ राइट टाइम हो साथीहरू है, यतिकै बजाजको प्रिमियम प्रोडक्टहरू हजुरले लिनुहुन्छ भने, किनभने प्राइस हाइक भएर आएको बेलामा तपाईँले अझै मच मोर डिस्काउन्ट पाउनु सक्नुहुन्छ भने this is the right time है। मैले लोकेसन पनि भनिदिएको छु र स्क्रिनमा पनि नम्बर छ, मैले डाइरेक्ट साउजीको नम्बर राखिदिएको छु, आउनुहोस् एकचोटि भिजिट गर्नलाई भनेपछि यो 150 पल्सर रहेको छ, जुन 3,55,900मा तपाईँहरूले पाउन सक्नुहुनेछ भनेपछि होइन म अब कार्बोरेटर भर्जन चढ्छु, एफआई भर्जन चढ्दिनँ भन्नेहरूलाई यो पनि रहेको छ, जुन तपाईँको 3,19,900 रहेको छ है। यसमा चाहिँ ग्राफिक पनि चेन्ज छ, यसमा चार्जिङ पोर्ट छैन, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि छैन र प्लस यो एबिएस पनि छैन भनेपछि त्यसमा चाहिँ एबिएस पनि छ, तपाईँको ग्राफिक पनि चेन्ज भएर आएको छ, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर भइ नै हाल्यो र एफआई भर्जन भएपछि तपाईँले 55+ माइलेज र तपाईँलाई राइडिङ पर्सन एउटा राम्रो चाहिएको छ, तपाईँ कलेज फ्रेन्डली पनि हुनुहुन्छ र इन्ड्राइभ पनि गर्नुहुन्छ, पठाउ पनि गर्नु मन छ र होइन तपाईँलाई घर टु अफिस, अफिस टु मात्र घर गर्दै हुन्छ भने पनि 12देखि 13 वर्षसम्म मजाले इन्जिन ओइलहरू पनि बजाजकै र बजाजकै सर्भिस सेन्टर औथेन्टिक ओइलहरू चेन्ज गरेर ब्रेक प्याडहरूदेखि लिएर सबै युजहरू गर्नुभयो भने सायद मेरो विचारमा यो बाइक चाहिँ तपाईँको 12-13 वर्ष ड्युरेबिलिटीको लागि धेरै नै बलियो छ है। त्यही भएर 3,19,900, 3,55,900, जुन यसमा चाहिँ प्राइस हाइक भएको छैन भनेपछि NS 200 देख्न सक्नुहुन्छ। NS 200 पनि तपाईँको अहिले त USD focus भएर आएको छ। यो इभोनी ब्ल्याक कलरमा रहेको छ, देख्न सक्नुहुन्छ। एबिएसवाला ग्रिमिकाको क्यालिबर, तपाईँको रिफाइन इन्जिन, टर्न रेडियस पनि एकदम कम्ती, भनौँ न पहिलाको भन्दा एकदम राम्रो थन्डरबोल्टको डिजाइन अगाडि भएको यो एफआई एबिएसवाला NS 200 हजुरहरूलाई चाहिएको छ भने ब्ल्याक कलरको स्टकमै तपाईँले यतिको राम्रो फिचर्सहरू पाउँदै हुनुहुन्छ र यतिको राम्रो लुक्स पाउँदै हुनुहुन्छ भने एउटा जर्मन डिजाइनले बनाएको बाइक हो यो चाहिँ र अहिले पनि रनिङ फेसमा छ। यो पनि तपाईँको 2007को लेगेसी हो, 2026 भइरहेको छ। पल्सर सायद मेरो विचारमा अरू ब्रान्डहरूको यतिको लङ टर्मसिपमा चाहिँ गएको चाहिँ छैन जस्तो लाग्छ। त्यही भएर यसको लागि पनि आउनु सक्नुहुन्छ, जसमा यसमा पनि तपाईँको 2000 हाइक भएर आएको छ। पहिला 4,51,900 थियो भने अहिले 4,53,900 रहेको छ। यसमा पनि 2000 बढेको छ, कुनैमा बढेको छ, कुनैमा बढेको छैन है। र NS 60 तपाईँको देख्न सक्नुहुन्छ, ब्ल्याक कलरमा रहेको छ UG2 भने हामीसँग व्हाइट कलरमा पनि रहेको छ, देख्न सक्नुहुन्छ। व्हाइट कलर पनि अलिकति राम्रै चक्क देखिन्छ है। यसको लागि पनि आउनु सक्नुहुन्छ भनिहालेँ। क्यास डिस्काउन्ट पनि छ, फाइनेन्स पनि छ र 40, 50, 60 डाउन पेमेन्टमा तपाईँले 0% सर्भिस चार्ज है, जुन अरू कम्पनीले दिँदैन त्यो चाहिँ बजाजमा छ। त्यही भएर त्यसको लागि पनि आउनु सक्नुहुन्छ भने 220 र NS 200 मैले भनि नै हालेँ, यसमा पनि अलिअलि प्राइस हाइक भएर आएको छ भने N150 रहेको छ, देख्न सक्नुहुन्छ। सिङ्गल सिटमा भइ नै हाल्छ यो, जुन तपाईँको पठाउ इनड्राइभ मात्र पनि होइन कि एउटा फ्यामिली बाइक चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यसमा चाहिँ तपाईँको टेलिस्कोपिक सस्पेन्सन रहेको छ, प्रोजेक्टर हेडलाइट भइ नै हाल्यो। यो N150 पनि तपाईँको 3000 हाइक भएर 3,79,900मा भएर आएको छ। जुन तपाईँको अहिलेको चाहिँ एन सिरिजहरूमा पहिला बजाजको एउटै एउटा मात्र प्रडक्टहरू आउँथ्यो भने अहिले चाहिँ तपाईँको एन सिरिजहरूमा अलिकति राम्रो काम के गरेको छ भने कलर फिनिसिङ है, बिल्ड क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको छैन भन्ने कुराहरू है। त्यही भएर N150 चाहिएको छ भने पनि this is the right time। तपाईँले 7000सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ, एडिसनल भ्यालु 8000 पनि भइहाल्यो। त्यो अनुसारमा तपाईँले 10-15 हजार डिस्काउन्ट हुन्छ भने किन नलिने त है। यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा 3,79,900 रहेको छ। फेरि पनि रिमाइन्ड गर्न चाहे, यसमा पनि 3000 तपाईँको प्राइस हाइक भएर आएको छ है। देख्न सक्नुहुन्छ, UG2को अर्को कलेक्सन पनि छ भने अर्को एउटा पनि रहेको छ, जुन तपाईँको यो चाहिँ एन सिरिजहरूमा 125 सिसी सेगमेन्टमा पनि तिन चारवटा बाइक रहेको छ, जस्तै 150 डिजाइनमा रहेको छ, यो भइहाल्यो। NS 125 भइहाल्यो है। यो पनि तपाईँको देख्न सक्नुहुन्छ, किकदेखि लिएर सबै चिज हुन्छ र एउटा राम्रो युज ग्राउन्ड क्लियरेन्सवाला बाइक चाहिएको छ, त्यो पनि 125 सिसी सेगमेन्टमा भनेपछि यसमा पनि तपाईँको 3000 जति हाइक भएर आएको छ, जुन 3,06,900 रहेको छ। यसको लागि पनि आउनु सक्नुहुन्छ भने अर्को एउटा रहेको छ, जुन के त भन्दाखेरि एभेन्जर है। यो एभेन्जर पनि एबिएसमा हुन्छ, सिङ्गल च्यानल एबिएसमा पाउन सक्नुहुन्छ। अलिकति भनौँ न, यो चाहिँ तपाईँको हार्ली टाइपको डिजाइन रहेको छ, धेरैजना हाँस्नु पनि हुन्छ है, तर यो हार्ली टाइपको डिजाइनै रहेको छ है। अरू कम्पनीहरूको सायद छैन जस्तो होला है, किनभने अहिले पनि स्टिल रनिङ फेसमा छ र 220 होस् चाहे यो होस् है, यो पनि अहिले रनिङ फेसमा छ। यो पनि भनिहालेँ, सिङ्गल च्यानल एबिएसमा आधारित यो तपाईँले 3,89,000मा, यसमा चाहिँ प्राइस हाइक भएको छैन भनेपछि देख्न सक्नुहुन्छ। अरू पनि प्रिमियम प्रडक्टहरू छ, जस्तै डिस्कभर रहेको छ, त्यसको लागि आउन सक्नुहुन्छ। NS 125 छ, त्यो पनि तपाईँको 3,29,900 रहेको छ, त्यसमा पनि प्राइस हाइक भएको छैन भनेपछि यिनीहरू प्रडक्टहरूको लागि छिटोभन्दा छिटो आउनु साथीहरू। हामीसँग इलेक्ट्रिकको तपाईँको के त चेतक पनि रहेको छ, त्यसमा पनि अलिकति 3000 जति प्राइस हाइक भएर आएको छ। त्यो पनि तपाईँले इलेक्ट्रिक चाहिएको छ भने त्यो पनि लिन आउन सक्नुहुन्छ भनिहालेँ। डिस्कभर रहेको छ, चेतक रहेको छ, यो चाहिँ अलिकति सिद्धिराखेको छ। If in case तपाईँलाई चाहियो, मलाई डोमिनारै चाहियो भनेकोहरूलाई 2026 मोडलको जुन छ 34,900 छ, त्यो पनि अभाइलेबल हुन्छ। NS 125 पनि अभाइलेबल हुन्छ, जुन एफआई भर्जनमा आएको छ। त्यही भएर यिनीहरू प्रिमियम प्रडक्टहरू तपाईँलाई अहिले राइट टाइम हो साथीहरू। मैले भनिहालेँ, यस्तो यस्तो अफरहरू पछि पछि आउँदैन, जस्तो दसैँ तिहारको जस्तै अफर हो यो। अफर पछि चाहिँ तपाईँको दसैँ तिहारमा मात्रै आउँछ होला। अलमोस्ट तपाईँ दसैँ तिहार आउनलाई 6 महिना बाँकी छ। त्यही भएर छिटोभन्दा छिटो आउनुहोस्। स्क्रिनमा नम्बर चाहिँ छ, नेपाल आउनु हेरेर आएको भनेर भन्नुहोस्, अझै मच मोर डिस्काउन्ट पाउनु सक्नुहुन्छ भने त्यो चाहिँ कहाँ भन्दाखेरि PNP auto centre Bajaj कलङ्कीमा है। रविभवन एरिया भइहाल्यो र हाम्रो सर्भिस सेन्टर पनि 10 पाइला माथि रहेको छ, 10 घर माथि। त्यसले गर्दाखेरि तपाईँलाई सर्भिस र ड्युरेबिलिटीको लागि पनि राम्रो हुन्छ, पार्ट्सको लागि है। त्यो पनि एउटा राम्रो पक्ष हो भनेर भनौँ। रविभवन एरिया यही भइहाल्यो, सोल्टी मोड त्यही भइहाल्यो। लेसना PNP auto centre Bajaj Kalanki छ। आएर तपाईँलाई के चाहिँ चाहिएको छ, छिटोभन्दा छिटो आउनुहोस् र यो अफर चाहिँ ग्र्याब गर्न नबिर्सिनु होला है। Thank you for watching, bye.